टायर पनि डेन्जर गएछ फेरि। त्यो तल्ले चाहिँ
गाडी एकछिन रोकेर
पानीपुरी खाएर हामी
खाएर पनौतीतिर लागेर हामी जान्छौँ, पुग्छौँ।
गएर पुग्छौँ। त्यसपछि के गर्छौँ?
त्यसपछि आनन्दले सुत्छौँ, पर्सितिर मात्रै उठ्छौँ।
Good morning and welcome to new vlog guys. Day 5 Mustang upper trip चाहिँ आजको दिन समापन हुँदैछ। अनि हामी राइट now हामी छौँ पोखरामा, दाजु एन्ड मी।
पोखराको लेक साइडमा।
अहिले चाहिँ बज्यो 5:45। अनि त्यही हो, इन्जोय लास्ट मेमोरेबल ट्रिप होइन। यो त त्यो त बियोन्ड the imagination गयो
अच्छा।
होइन। अनि अब चाहिँ हामी झट्ट यहाँ फोन आइसकेको छ, 6 बजे चाहिँ रेडी भन्ने भएको थियो। हिजो बेलुका अलिक ढिला सुत्यो। अनि अब रेडी टु गो होइन, रेडी टु गो। फर्स्ट हामी ब्रेकफास्ट खान्छौँ, त्यो तल गएर त्यस पछाडि हाम्रो काठमाडौँको यात्रा सुरु गर्छौँ अबको लागि।
ओके।
अनि धेरै कुरो छुटिरहेको छ, त्यही भएर यहाँ दाइले चाहिँ पुरा छान्दै हेर्दै हुनुहुन्छ, किनकि मैले हो आजकल धेरै धेरै कुरा छोडिरहेको छु। I don't want to mention, but घाटै लागिरहेको छ मलाई यो ट्रिपमा।
अच्छा, ठीक है, समझ गया।
सुत्नै नदिने मेन मान्छे हल्ला गरेको छ होइन।
यिनीहरूलाई नहाँसाऊ भने झन् बाहिर निस्केपछि ठुलो स्वरले हाँस्छन् भने।
त्यो माथिको ऊबाट पनि पुरा हल्ला तलसम्म आइदिने क्या।
दौडिँदै आउँदाखेरि त गुटुटुलो आयो यिनीहरू।
म झन् क्यामेरा रेडी राख्नु, क्यामेरा रेडी गरेर राख्नु भनेर भन्यो होइन, पुरा खित्तलाई गरेर हाँसेर कन्ट्रोल नभएको हाँसो गरेर आफै हाँसेर सब बिगार्ने यही मान्छे हो,
त्यसमाथि थप्ने के त गर्दै।
सब बिगार्ने यही मान्छे हो। अहिले पनि हाँस्नु लागिरहेको छ। अब होटलवालाले तपाईँहरूलाई भने भनेन, उनीहरूले छजनाले गरेर आ गर्ने होटल त्यो मान्छे नै आइरहेको थियो।
यो छजना ग्रुप। छजनाको दाईहरूलाई पनि
त्यो लाइट फेरि बाहिरबाट अन अफ गर्न मिल्ने रहेछ। ठुल बाउ ठुल बाउ ठुल बाउ ठुल बाउ ठुल बुवा उठ्नुहोस्, ठुलो बुवा उठ्नुहोस्। अनि गाडीमा सही रमाइलो भइरहेको थियो। अनि अहिले चाहिँ हामी हल्का यो के अरे वासरुम ससरुम जानलाई चाहिँ निस्केको। ठाउँको नाम पनि के हो, गुनाडी भन्ने ठाउँमा। अब चाहिँ बाटोहरू पनि अलिक राम्रो आउनु थाल्यो। अघि पुरा घल्चा घल्चा घल्चक थियो, तर डान्स भइरहेको थियो। अनि अब हामी फेरि कन्टिन्यू गर्दैछौँ। अनि हामी चाहिँ अस्ति जुन होटलमा स्टार्ट गरेका थियौँ त्यही होटलमा अब हामी खाना खान आइपुग्यौँ। लास्ट खाना हो हाम्रो यो सबै। त्यस पछाडि काठमाडौँ यो ट्रिपको लास्ट खाना, लास्ट ब्रेकफास्ट बिहान भइसक्यो, अब यो लास्ट खाना हो।
होइन, यो ट्रिपको लास्ट खाना हो।
त्यस पछाडि अब चट्ट लाएर अब हामी खानासाना खाएर त्यसपछि फेरि काठमाडौँको लागि रवाना हुन्छौँ। गाडीमा एकदम खतरा मजा भयो होइन, गीत गाउने नाच्नेदेखि लिएर मेरो अलिकति यो घाँटी सुकिरहेछ, त्यही भएर हाम्रो दाजुले पनि डेन्जर गर्नुभयो। ल फर्स्ट तपाईँ होइन, तपाईँ खानु, तपाईँ खानु, तपाईँ खानु,
आइहाल्यो नि।
तपाईँ खानु, खाना आयो।
ए,
तपाईँ फेरि युनिभर्सल ठुलुवा भइदियो, ठुलुवा
तिमीहरूले लास्टै गर्यो नि यार।
ठिक छ त नि, जसो त हो नि,
मलाई यस्तो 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 गर्नु पाइन्छ।
पाइहाल्छ नि। ल तपाईँलाई के चाहियो? त्यो डल्ले खोर्सानी
ए अँ यार,
अस्ति डल्ले खोर्सानी अस्ति खायो नि त।
होइन, चामल पनि
आमा ल खतरा खाना नि भर्खर ठ्याक्कै पाकेछ। अनि खानाहरू पनि एकदम मिठो क्या। अस्ति सबसे मिठो यहाँ खाएको, अहिलेसम्मको मिठो यहीँ हो। फेरि हामीले उता यो ट्रिपभरिमा खाएको चाहिँ।
उसको चाहिँ पुरै नै आयो।
अब म चाहिँ उठिरहेको छु, यहाँ दाजु पनि अब भात निद्राउनु भयो। अनि यहाँ पछाडि अगाडि सबै मस्त निद्रामा छ, इन्जोय हानिरहेको छ सबैजना। तर मलाई खासै निद्रा लागेन, दाइ चाहिँ यहाँ एक निद्रा गुरगुर गुरगुर लाएर सुतिसकेको छ। त्यही हो, अब हामी चाहिँ बेनीघाट क्रस गऱ्यौँ, खानासाना खाएर अब सुन ल्यान्ड काठमाडौँ सहर हेर्न लाग्छौँ। अब टायर बड्याङ पड्क्यो हाम्रो, अब यहाँ टायर चेन्ज हान्ने काम भइरहेछ। टायर पनि डेन्जर गएछ फेरि, त्यो तालले चाहिँ फुल पड्केछ। अब आधी घन्टा जति चाहिँ हाम्रो रेस्ट टाइम। युनिभर्सल ठुलबुवा, ठुलबाउ, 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 ठुलबाउ
पानीपुरी खुवाएर टक्क लाएर
गाडी एकछिन रोकेर
पानीपुरी खाएर हामी
खाएर पनौतीतिर लागेर हामी जान्छौँ, पुग्छौँ।
गएर पुग्छौँ। त्यसपछि के गर्छौँ?
त्यसपछि आनन्दले सुत्छौँ, पर्सितिर मात्रै उठ्छौँ।
पर्सि पनि अलिक एक हप्ता चाहिँ सुत अनि उठो ल।
हुन्छ, भइहाल्छ नि,
सुतेर के हो?
सुतेर निन्द्रा पुग्छ।
थाहा भयो ठुलबाउ, थाहा भयो।
त्यो ठुलबाउ त मेरो कुरै बुझ्दैनन् मलाई।
ठुलबाउले मोमो पनि खुवाउँदैन रे। ठुलबाउ
ठुलबाउ
पानीपुरी खोइ त।
पानी त त्यो फोटोमा छ, पुरी त कस्तो
कति मिठो लाग्ने जस्तो छ है।
दामी बर्गर जस्तो यो।
बुर्गर रहेछ, बुर्गर।
ए ठुलबाउ, पुलिस अङ्कललाई भनिदेऊ न ठुलबाउलाई।
खुवाएनन् केही भनेर है, केही खुवाएनन् भनेर।
हजुर
चोइ त नि
यिनीहरू देख भन्छ
लोभी ठुल बाबा, पानीपुरी खुवाउनु ल।
पुरी पानी भन्छ।
ओके, मोमोको डल्लो पनि खुवाउनु ल।
डल्लो मात्रै भयो।
त्यो के थियो नि एउटा पानीपुरीवाला, पानीपुरीको चटपटे वाला।
जस्तै झोलमोमो हो कि हो त?
लो
के
बाई बाई कसलाई गरेर त? लो
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ए यस्तो केही थाहा नभएको अन्त नि ठुलो बाले मोमो नखाएर हो।
झूठ बोलो, बार बार झूठ बोलो।
गाइज अनि हामी चाहिँ अहिले अब लाइन भयौँ फाइनल्ली होइन, कौशल टारमा दाइको नि। अनि हल्का हामीले शानदार मोमो हान्यौँ, भोक भोक लागेको थियो, मिठो झोल मोमो हानेर त्यस पछाडि अब म चाहिँ सन सिटी, दाजु यता सिटीभिटी
के बोले भाइ? के बोले? के बोले?
भनेर आफ्नो रुममा जाने, अनि त्यसपछि टट्ट लाएर इन्जोय गर्ने। ट्रिप गजब भयो होइन त। अब भोलि भेटौँ होला है त।
One eternity later.
अनि अहिले चाहिँ अब म रेस्ट मात्रै होइन, रेस्ट गरिकन टाको टोको सब गरेर नेपाल घुमेर अहिले एकैचोटि म दुबई आइपुगिसकेँ होइन। यो चाहिँ दुबईको ठाउँ हो, ममजर पार्क हो। अनि ऊ त्यो चाहिँ सार्जा हो, अर्को स्टेट। अनि भिडियो हल्का कन्टिन्यू गरौँला अनि हल्का त्यो इन्फर्मेसनहरू दिउँला भनेर सोचिरहेको थिएँ, तर हल्का बिजी बिजी भएर कन्टिन्यू गर्न पाइएन होइन। अनि हल्का बिजी भइयो नि त। अनि त्यो छ। अनि के छ भन्दाखेरि मुस्ताङको भिजिट चाहिँ एकदम गजब भयो। अनि त्यहाँको तपाईँहरूलाई हल्का इन्फर्मेसन चाहिँ दिनै पर्ने थियो। के थियो भन्दाखेरि त्यहाँको कस्टहरू अनि बसाइहरू कस्तो थियो भन्ने कुरा होइन। एकदम कस्टको कुरा गर्दाखेरि चाहिँ हामीले तिरेको भनेको खास रेगुलर प्राइस हामीले बसमा जाँदाखेरि चाहिँ 12,500 तिरेको हो होइन। 12,500मा चाहिँ के के इन्क्लुड थियो भन्दाखेरि बस्नलाई 4 नाइट बस्नलाई, 5 डेज घुम्नलाई, गाडीमा अनलिमिटेड जति घुमे पनि जतातता लगेको छ होइन। मैले तपाईँहरूलाई देखाए अनुसार धेरै ठाउँ घुमियो होइन। अनि त्यो घुम्नलाई नत्र त कुन कुन ठाउँ घुम्यो भन्दाखेरि थाहा भएन भन्दाखेरि मैले 4वटा भ्लग चाहिँ ड्रप गरिसकेको छु, 4वटा भ्लग 4 दिनको होइन। अनि त्यो गएर हेर्नु होला, एकदमै मजावाला भ्लग छ होइन। 12,500मा 4 नाइट होटल वा वासस्थान होइन, अनि 5 डेज घुम्नलाई, अनि बिहान भेज खाना, बेलुका चिकन खाना, अनि बिहान ब्रेकफास्टमा चाहिँ ब्रेड हुन्छ, अनि अचार होइन तरकारी हुन्छ, अनि अन्डा हुन्छ होइन। यो कुराहरू हुन्छ, यो सबै इन्क्लुड हो। अनि उहाँहरूले घुमाउन ओर्न पनि इनफ टाइम हुन्छ तपाईँहरूलाई, टक्क टाइम म्यानेजमेन्ट गरेर तपाईँहरूले मजाले टाइम लिएर चाहिँ घुम्न सक्नुहुन्छ, फोटो भिडियो खिच्न सक्नुहुन्छ, हल्का इन्जोय गर्न सक्नुहुन्छ। अनि ट्रिप एकदम दामी थियो, मस्ट भिजिट होइन। त्यो 12,500 चाहिँ खास भन्ने हो भने त्यो सेयरिङ रुमहरूको लागि हो। हामी चाहिँ देवराज दाई र म गएको भएर चाहिँ हामीले 2,000 एक्स्ट्रा तिरेर चाहिँ 2,000 एक्स्ट्रा 4,000 एक्स्ट्रा तिरेर चाहिँ हामीले दुईजनाको लागि चाहिँ एउटा एउटा रुम मात्रै हो है भनेर प्राइभेसी हुन्छ, मजाले आनन्दसँग सुत्नु पऱ्यो नि त होइन। कहिलेकाहीँ चाहिँ अब जँड्याहा सड्या पऱ्यो अथवा घुर्ने मान्छे पऱ्यो भने त लफडा हुन्छ फेरि। त्यही भएर चाहिँ हामीले 14,500 दिराममा चाहिँ 5 days 4 nights breakfast dinner अनि लन्च सबै गरेर चाहिँ घुमेर आयौँ। एकदमै गजबको ठाउँ थियो होइन। अनि हामी गएको, अनि ड्राइभर पनि मजा हुनुहुन्थ्यो हाम्रो, अनि अर्को ब्रदर पनि एकदम खतरा थियो, अनि टिम एकदम दामी परेको थियो। हामीले लास्टै इन्जोय गऱ्यौँ होइन। मस्ट भिजिट प्लेस, तपाईँहरू पनि जानु होला। हामीले गएको चाहिँ ग्लिम्सेस भन्ने ट्राभल छ, त्यो ट्राभलबाट गएको हो। त्यो चाहिँ म कमेन्टमा राखिदिन्छु, त्योबाट जानुभयो भने हुन्छ, अरूबाट जानुभयो भने हुन्छ होइन। तर हामी गएको भएर रेकमेन्ड गर्छौँ। जस गजब छ, रमाइलो भयो, त्यही कन्टिन्यू गर्नलाई, किनकि धेरैजनाले चाहिँ सोधिरहनु भएको छ कतिमा गयो केमा गयो भनेर। अनि एकदम दामी छ, वर्थ it छ गाइज होइन। जसरी पनि जानु होला घुम्नलाई, लाइफ टाइम भन्ने एक बार जिन्दगी जिउने हो होइन। मुस्ताङै घुमेन, मुक्तिनाथ घुमेन भने त फेरि मुक्ति नपाइएला, त्यही भएर भिजिट गर्नु होला। अनि thank you for watching होइन। सधैँको सपोर्टको लागि लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। See you on next vlog है त गाइज, बाई।